सानैदेखि सुन्दै आएको हात्तीको दुईवटा दाँत हुन्छ अरे, एउटा देखाउने दाँत, एउटा चबाउने दाँत। भन्न हो भने देखावटीपन, दुईवटा किसिम किसिमका जीवनहरू जिउने, अङ्ग्रेजीमा भन्नु हो भने डबल लाइफ। म तपाईँलाई भन्दछु प्रिय हो, प्रभुमा आए पश्चात we cannot live a double life. हामीले दुई किसिमको जीवन जिउन सक्दैनौँ। सत्यको आत्मा जो पवित्र आत्मा प्रभु यीशु जब हामीमा आए अनि उहाँ बस्नुभएको छ, बास गर्नुभएको छ, त्यस पश्चात आज हामीले एउटा सिङ्गल लाइफ जिउन परेको छ, परमेश्वरलाई साक्षी राखेर। बाइबलको शब्द चलाउनु हो भने यदि तपाईँले दुई किसिमको जीवन जिउनु हुँदैछ भने you are a hypocrite, तपाईँ पाखण्डी हुनुहुन्छ। यो कडा शब्द छ त यो करेक्ट छ। धेरैपल्ट आज हामी भन्ने गर्छौँ अनि हामीले सुन्ने गर्छौँ, हाम्रो छोराछोरीहरू, हाम्रो आमा बुवाहरू बाहिर छन् अरे, विदेशमा काम गरिरहेको, घरमा स्वास्नी या हस्बेन्ड या छोराछोरीलाई छोडेर उता अर्कोसँग लागिरहेको, कस्तो किसिमको यो जीवन हो यो? जवानहरू स्कुलमा गएको अरे, कलेजमा गएको अरे, विदेशमा पढिरहेको छन् भन्छन्, सहरमा काम गरिरहेका छन् भन्छन्, तर आज उनीहरूको जीवन लथालिङ्गै छ। कतिजना लिभ इन रिलेसनसिपतिर छ, कतिजना पार्टिङ र क्लबिङमा मात्र छ। प्रभुका छोराछोरीहरू भन्नेहरू घरमा जयमसी, बाहिर खैमसी, मण्डलीमा जयमसी, बाहिर खैमसी, मण्डलीमा एक किसिमको जीवन, घरमा अर्कै जीवन, या घरमा एक किसिमको जीवन, बाहिर अर्कै जीवन। आज यसले चाहिँ तपाईँको हृदयको अवस्थालाई पनि देखाउँदछ। हितोपदेशको वचनले अनुसार हेर्नु हो भने त सुँगुर पो बान्तामा फर्किन्छ भनेको छ, अथवा सुँगुरको जातै यस्तो अरे, त्यसलाई जति नै नुहाइदियो भने पनि त्यो हिलोमै फर्कन्दछ। परमेश्वरले त तपाईँलाई आफ्नो बहुमूल्य रगतले किनिएको, तपाईँ उहाँको सम्पत्ति हुनुहुन्न र? के तपाईँ प्रेसियस अनमोल हुनुहुन्न र? आज दुईवटा नाउँमा हाम्रो खुट्टा हाल्न सक्दैनौँ, कारण एउटा नाउँ दायाँ जाँदा अर्को नाउँ बायाँ जान्छ, तपाईँ टाङ फाटेर भित्र पस्नुहुन्छ। त्यति बेला पश्चाताप गर्ने मौका पनि नपाउला प्रिय हो। आज म तपाईँलाई प्रेमको साथ चुनौतीपूर्वक वचन दिँदछु। यो मेरो लागि पनि हो, यो तपाईँहरूको लागि पनि हो। आज महान महान सेवक सेविकादेखि विश्वासीहरू डबल लाइफ जिउँदा गिरेको छ। डबल लाइफ जिउँदा दुष्टले मौका पाएको छ। समय हुँदा म तपाईँलाई भन्दछु, पश्चाताप गर्नुहोस्, डबल लाइफ जिउन छोडिदिनुहोस्। सिङ्गो केवल तपाईँको सम्पूर्ण हृदयले, प्राणले, मन, इच्छा, भावना, तन, मन, धनले परमेश्वरको सेवा गर्नुहोस्, उहाँको नाउँलाई उचाल्नुहोस्। बाहिर जस्तो छ भित्र त्यस्तै, या भित्र जस्तो छ बाहिर त्यस्तै।